नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। आजको भिडियोमा हामीले यहाँ मिक्स अचार बनाउन गइरहेका छौँ। हामीले यहाँ मिक्स अचार बनाउनको लागि फ्रेस भेजिटेबल्सहरूमा जस्तै गाजर, मुला, काउली र हरियो खुर्सानीलाई लिएका छौँ। तपाईँहरू यसको अलावा सिमी, अदुवा, लसुन अनि पानीको मात्रा अलि कम भएको भेजिटेबल्सहरू पनि लिन सक्नुहुनेछ। त्यसपछि यसलाई राम्रोसँग पिल गरी रफली फ्रेन्च फ्राइजको सेपमा ब्याटोनेट कट गरेका छौँ। त्यसपछि काउली र हरियो खुर्सानीले पनि हामीले गाजर मुलाको जस्तै सेप नभए पनि उस्तै उस्तै सेप र साइजमा काटेका छौँ। छुट्टा छुट्टै विशेषता भएको गुलियो पिरो र क्रन्ची टेक्स्चर भएको भेजिटेबल्सहरूको प्रयोगले अचारलाई अझ विशेष बनाउने गर्दछ। साथै छुट्टा छुट्टै कलरको भेजिटेबल्सको प्रयोगले अचारको स्वाद मात्र नभई हेर्दा पनि राम्रो देखिने गर्दछ। भेजिटेबल्समा पानीको मात्रा ज्यादा हुने भएकोले यसलाई हटाउन 3-4 घन्टा चर्को घाममा हामीले यसलाई सुकाएका छौँ। यसको साथै तपाईँहरूले नुन पानीमा भिजाएर यसलाई सुकाउन पनि सक्नुहुनेछ। ल हेर्नुहोस् त, घाममा सुकाइसकेपछि भेजिटेबल्सको कलर यत्तिको भएको छ। धेरै सुकाउँदा भेजिटेबल्सहरू ज्यादा डिस्कलर पनि हुने भएकोले काटेको भेजिटेबल्सहरू बेन्ड गर्दा नभाँच्ने खालको लुज हुनु पर्दछ। अचारमा प्रयोग गर्नको लागि मसलाहरूमा मिक्स पहेँलो र कालो रायो, होल जिरा, धनियाँ, मेथी, सौँफलाई एउटा प्यानमा राखी लाइट ब्राउन नभइन्जेल हामीले यसलाई टस गरेका छौँ। आफ्नै औषधिजन्य गुण भएको यी मसलाहरूको प्रयोगले अचारको टेस्ट, फ्लेभर बढाउन, डाइजेस्ट गर्न र लामो समय प्रिजर्भ गर्नको लागि पनि मद्दत गर्दछ। यसरी मसलाहरू भुट्दा होल मसलाहरूमा भएको नेचुरल ओइल निस्कने भएकोले अचारको स्वाद बढाउन अझ मद्दत गर्दछ। त्यसपछि हामीले यसलाई पाउडर बनाउनको लागि सेलाउन छोडेका छौँ। मसला चिसिसकेपछि हल्का खस्रो हुने गरी ब्लेन्डरमा राखी पाउडर बनाएका छौँ। त्यसपछि प्यानमा पुनः तोरीको तेल राखी तातिसकेपछि मेथीलाई कालो हुने गरी फुराई हिटलाई अफ गरी बेसार राखेर अचारमा मिक्स गरेका छौँ। तोरीको तेलमा प्राकृतिक रूपमा नै एन्टिब्याक्टेरियल गुण हुने भएकोले अचारलाई बिग्रनबाट जोगाउँदछ। यसको तिखो सुगन्धले अनि मसलाहरूसँग राम्रोसँग मिक्स हुने भएकोले पनि अचारको स्वाद खास बनाउने गर्दछ। त्यसपछि अचारमा स्वादको लागि आवश्यक मात्रामा नुन, कलरको लागि थोरै काश्मीरी रेड चिली पाउडर राखी अचारलाई हामीले मजासँग मिक्स गरेका छौँ। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये यहाँले धेरै मन पराउनु भएको चिकन अचारको रेसिपी, मुलाको अचारको रेसिपी बारे यहाँहरू पनि जान्न तथा बनाउन चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नुहुन अनुरोध गर्दछु। अचारलाई लामो समय प्रिजर्भ गरेर राख्नको लागि थोरै मात्रामा हामीले यहाँ भिनेगर राखी मिक्स गरेका छौँ। भिनेगरको अलावा यहाँहरूले लेमन जुसको प्रयोग गर्न पनि सक्नुहुनेछ। यिनीहरूमा सिट्रस एसिड हुने भएकोले लामो समय प्रिजर्भ गरेर राख्नको लागि तथा अचारलाई अमिलो स्वाद दिनको लागि यसको प्रयोग गर्ने गरिन्छ। मिक्स अचार तयार भइसकेपछि यसलाई राख्नको लागि हामीले सानो सानो साइजको सफा सुग्घर र हावा नछिर्ने सिसाको बोतल प्रयोग गरेका छौँ। काँचको बट्टाले अचारको स्वाद, गन्ध साथै मसला र तेलसँग रियाक्सन नहुने भएकोले घाममा राख्दा अचार राम्रोसँग पाक्ने गर्दछ। ठुलो सिसामा राखेको अचार बारम्बार खोल्दा हावा पसेर अचार चाँडो बिग्रन सक्ने भएकोले दैनिक प्रयोगको लागि सानो बट्टामा राख्नको लागि उपयुक्त मानिन्छ। यसरी बट्टामा राखिसकेपछि अचारको बट्टालाई घाममा सुकाउनु पर्दछ। घामको हल्का तापले अचार पाक्ने प्रक्रिया छिटो बनाउने गर्दछ र फर्मेन्टेसन भई अचारको स्वाद बढाउन मद्दत गर्दछ।